बैंकिङ कसुर र सहकारी ठगीको मुद्दामा पनि मुद्दा मिलापत्रको लागि बाटो खुला गरेका छौँ। बैंकिङ कसुरको पहिला हामीले चेक अनादर मात्रै थियो भने अब अहिले चाहिँ सहकारी ऐन अन्तर्गत कसुर र बैंकिङ कसुरमा यदि त्यसको प्रणालीमै ध्वस्त पार्ने गरी गएको रहेछ भनेदेखि चाहिँ त्यसलाई हामीले यहाँ समेटेनौँ। त्यही भएर लोनसँग सम्बन्धित भएर, ऋण प्रवाहसँग सम्बन्धित भएर गएका विषयवस्तुहरू जोडिएका रहेछन् भने त्यस्तो विषयहरू पनि मिलापत्र गर्न दिनुपर्छ भनेर भन्ने हामी त्यो निष्कर्षमा किन पुग्यौँ भने अस्ति भर्खरै पार्लियामेन्टले दिएको सुझावलाई हामीले हेर्ने हो भने पनि पीडितहरूलाई छिटोभन्दा छिटो चाहिँ राहत दिने गरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने सुझाव पनि प्राप्त भएको। यदि हामीले संस्थागत हिसाबमा मिलापत्र गर्न दिएनौँ भने पनि पीडितहरूले राहत पाउन सक्ने स्थिति नहुने, अर्थात् उहाँहरूले क्षतिपूर्ति पाउन सक्ने स्थिति नहुने र हामीले त्यो विषयमा चाहिँ होइन यसमा चाहिँ मिल्दैन भनेर भनिदियौँ भनेदेखि पीडितहरूले चाहिँ वर्षौँसम्म कुर्नुपर्ने अवस्था सृष्टि हुने भएको कारणले गर्दाखेरि यदि सम्बन्धित संस्था बैङ्क तथा वित्तीय संस्थाको रहेछ भने त्यो सम्बन्धित बैङ्क तथा वित्तीय संस्थाको ऋण चुक्ता भएको, सहकारीको विषय रहेछ ऋण चुक्ता भएको रहेछ भने एउटा त नन प्रोसिक्युसनमा जान पनि सकिन्छ मुद्दै नचलाउने बाटोमा। यदि मुद्दा चलेको रहेछ भनेदेखि पनि उनीहरू बिचमा मिलापत्र हुन सक्छ भनेर हामीले त्यो बाटो खुला गरिदियौँ।